हेर्दाखेरि सबै कुरो राम्रो बताउनु भयो, यस्ता छन्, उस्ता छन्, यस्ता हुनेछन्, यस्ता दानी हुनेछन्, भगवानका भक्त हुनेछन्, महात्माहरूका साधु सन्तको सेवा गर्नेछन्। त्यसपछि अब यता धृतराष्ट्र महाराज धृतराष्ट्र पनि हुनुहुन्थ्यो। सबै महाराज धृतराष्ट्रका सबै भाइ छोरा सबै थिए, सबै महाभारतको युद्धमा सिद्धिसकेका थिए। अब यता विदुरजीले धृतराष्ट्रजीलाई सम्झाउनु भयो, हे दाजु तपाईँ यो भीमले दिएको पिण्ड खाइराख्नु भएको छ, यो भीमलाई मार्नको निमित्त तपाईँले यत्रा यत्रा कृत्यहरू रच्नुभयो, अहिले त्यसैले दिएको अन्न खाँदै हुनुहुन्छ, यो अन्न त तपाईँलाई पिण्ड बराबर हो, यो छोड्नुहोस्, यो गृहस्थ धर्म छोड्नुहोस्, ल हिँड्नुहोस् भन्नुभयो। हिमालयतर्फ लिएर अब तपस्यामा लाउनुभयो। त्यतैतिर धृतराष्ट्र गान्धारीको पनि देहान्त भयो, शरीर छुट्यो। अब यता भगवान श्रीकृष्णलाई द्वारिकामा पुर्याउनको निमित्त जानुभएको थियो अर्जुन। 6 महिना भइसकेको थियो, फर्किनु भएको थियो। यता युधिष्ठिर महाराजलाई चिन्ता लाग्न थाल्यो, ओहो किन फर्किएनन् ती अर्जुन? अर्जुन त युधिष्ठिर महाराजको दायाँ हात हो, आफ्नो एउटा हितैषी, आफ्नो एउटा भरोसा भएको मान्छे आफ्नो साथमा छैन भने डर लाग्न थाल्छ राजा महाराजाहरूलाई, आफ्नो सल्लाहकार। अब विभिन्न राजाहरूलाई महाराजाहरूलाई मन्त्री प्रधानमन्त्रीहरूका सल्लाहकार हुन्छन्। जो मेन सल्लाहकार छ त्यो राजा प्रधानमन्त्रीसँग भएन भने तिनीहरूले कामै गर्न सक्दैन। त सल्लाहकारको पनि महत्त्वपूर्ण आवश्यकता हुन्छ। त अहिले त सल्लाहकार ए यो मेरो नातेदार हो, यो मेरो सालो हो, यो ससुरालीपट्टिको हो, यो पट्टिको नातादार, नातावाद कृपावाद गर्ने हुनाले राज्य राम्रोसँग सञ्चालन हुँदैन। त यी नातावाद कृपावाद छ हाम्रो देशमा। त यी कुराहरूलाई पनि हामीले भन्नुपर्ने हुन्छ। त अब यहाँ अर्जुन नहुँदाखेरि अब चिन्तित हुनुभयो, यसो मन्दिरमा जानु थाल्नुभयो। मन्दिरमा जाँदाखेरि मूर्तिहरू पनि धुरु धुरु रोएको, भगवानका ती विग्रहहरू पनि रोएको देख्न थाल्नुभयो। अब गाईले बाछालाई दुध नदिएको नदीहरू पनि अब आफ्नो स्थानलाई छोडेर अर्कै अर्कै ठाउँतिर गएको देख्न लाग्नुभयो युधिष्ठिर महाराज। अब यो सङ्केत के हो त भन्दाखेरि यसलाई लक्षण भन्छ हामी, यी नराम्रा लक्षणहरू देख्न थाल्नुभयो। अब मृत्युदूत कपोतयः उलुकः कम्पयन् मन। अब यो मृत्युको दूत भनिन्छ कपोत परेवा, यो परेवा कराउन थाल्यो, उल्लु बास्न थाले, कुकुरहरू एकै स्वरमा बास्न थाले, कराउन थाले, स्यालहरू बास्न थाले। यी नराम्रा लक्षणहरू कराउन त यी सबै लक्षणहरू महाराज युधिष्ठिरको राज्य शासनकालमा देखिन थाले। अब धेरै समयपछि 6 महिना द्वारिकामा बसेर अर्जुन फिर्ता हुनुभयो। पृथ्वीरूपी गाईलाई प्रश्न सोध्नु, ती गाई के भन्दैछिन् त भन्दाखेरि पृथ्वीरूपी गाईले पृथ्वीरूपी गाईले भन्दै हुनुहुन्छ, हे महाराज म के भनौँ, अहंकार भएपछि भगवानले छोड्नु हुँदो रहेछ, राम्री रहेछु। पटक पटक भगवानले अवतार लिएर म माथि चरण राख्नुहुन्छ, यो पृथ्वीमा आएर चरण राखिदिनुहुन्छ, म त धन्य छु। मलाई बडा अहंकार भयो कि पृथ्वीलाई अहंकार भयो भन्नुहुन्छ, पृथ्वीलाई मलाई अहंकार भयो किनकि त्रिभुवनमा, त्रिभुवन भनेको यो पृथ्वीभन्दा तलका लोक पनि पृथ्वीभन्दा माथिका लोक पनि, पृथ्वी एउटा त्रिभुवन। त यो त्रिभुवनमा सबैभन्दा सुन्दर मै रहेछु। यी 14 लोकमा सबैभन्दा सुन्दर लोक भनेको पृथ्वी। हिजो नारदजीले पनि भन्नुभएको थियो नि, अहंकार यो पृथ्वीलाई ज्ञात्वा सर्वोत्तमामिति भन्नुभएको छ। यो पृथ्वी सबैभन्दा उत्तम लोक हो भनेर घुम्न आएको हुँ। त त्यस्तै अहंकार ती गाई रूपी पृथ्वीमा पनि हुँदाखेरि अरे त भगवानले छोड्नु भएको, अनि त्यही भएर म दुखित छु। त्यही भएर हातमा लट्ठी पनि छ, लात्ताले पनि लट्ठीले पनि त्यो एउटा पाउमा उभिराखेको त्यो गोरुलाई लात्ताले हिर्काउँदैछ। हेर्नुहोस्, कस्तम मच्छरणे लोके बद्धस्याम बलवान बले गर्न थालेको देखेपछि अब धर्म र पृथ्वीको संवाद भइरहेको थियो। कलियुग के अरे कलियुग आयो, कलियुगले आएर धर्ममाथि आघात गरे। यो देखेपछि राजा परीक्षित पनि आउनुभयो। राजा परीक्षितले आएर चाहिँ खबरदार, ए को हो तिमी? हेर्दाखेरि तिमी राजा जस्तो छौ है, कलियुग आए र धर्मलाई हाने, धर्म लडे हामी श्री कृष्णचन्द्र भगवानको। त अब त्यही अवस्थामा राजा परीक्षित आएर भन्नुहुन्छ, हे निरपराध प्राणीलाई मार्ने, दुःख दिने को होस् त? कस्तम मच्छरणे लोके, मेरो लोकमा, मेरो देशमा, मेरो राज्यमा आएर निरपराध प्राणीलाई दुःख दिन्छस्, को हो त? राजा परीक्षितले धनुष बाण तक्याउनु भयो। राजा परीक्षित धनुष निकालेर त्यो कलियुगमाथि चाहिँ लाग्नुभयो। अब कलियुग डरायो, हात जोड्यो कलियुगले, ओहो कलियुग, धर्मका चार चरण हुन्छन्, सत्य, शौच, दया, दान। अब कलियुगमा केवल दान मात्रै थियो, धर्मको एउटा मात्रै चरण छ। त राजा परीक्षित घुम्दै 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 आए, त्यो एक पैरमा उभिएको धर्मलाई कलियुगले आघात पुर्याएको जब देखे, त्यो देखिसकेपछि अब त्यहाँ राजा परीक्षितले धनुष तक्याउनु भयो, ए को होस् त, मेरो निरपराध प्राणीलाई मेरो राज्यमा आएर दुःख दिन्छस्? अब कलियुगले हात जोड्यो, महाराज मलाई नमार्नु, क्षमा पाऊ हजुर, हजुरको यो राज्य हो भन्ने मलाई थाहा थिएन, हजुर म क्षमा। चरणमै गएर खुट्टामा गएर चरण पक्रेर भन्न थाल्यो, महाराज मलाई नमार्नु, मेरो राज्यमा नबस भन्नुभएको थियो पहिले त। कलियुग भन्न थाल्यो, महाराज यो पृथ्वी नै हजुरको राज्य हो, यो पृथ्वीमा जहाँ पनि म हजुरलाई नै देख्दछु भने यो सारा संसार हजुरकै राज्य हो, दिग्विजय प्राप्त गर्नुभएको छ हजुरका। हुन्छ महाराज, कहाँ कहाँ हो त्यो बताइबक्स्यो। द्यूतं पानां स्त्रियं सुना यत्र धर्मश्चतुर्विधा अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। हे कलियुग, यदि मेरो राज्यमा त बस्न चाहन्छस् भने द्यूतम जुवामा गएर त बस्नु, त्यो अधर्मको वास हो। त धर्म भएको ठाउँमा नबस्नु, जहाँ अधर्म हुन्छ कहाँ जुवामा तास खेल्ने व्यक्तिले कहिले धर्म गर्दैन, किनकि असत्य बोल्दछ। जहाँ असत्य छ त्यहाँ अधर्म छ, त्यसकारण त त्यो जुवामा बस्नु। अर्को महाराज फेरि हात जोड्यो, अर्को कहाँ हो? चार ठाउँ भन्नुभएको थियो। पानम मदिरालयम, जहाँ मदिरा बिक्री हुन्छ भट्टी, त्यो भट्टीमा गएर तैँले बस्नु। अब कलियुगले त्यसै त कलियुग कालो थियो, कालो न कालो, अब मदिरालयम दुईटै ठाउँ नराम्रा देख्यो, फेरि कालो मुख लगाइहाल्यो। फेरि अर्को भन्नुभयो स्त्रीह सुना, वेश्यालयमा गएर त बस्नु, त्यहाँ पनि अधर्म हुन्छ। र अर्को महाराज कहाँ हो? जहाँ काट मार हत्या हिंसा हुन्छ, त्यो ठाउँमा पनि त बस्नु। कलियुगले हेऱ्यो सबै ठाउँै नराम्रो छ, सबका सब ठाउँ नराम्रा, अधर्म जहाँ अत्याचार हुन्छ, अधर्म हुन्छ, असत्य हुन्छ, जहाँ काम हुन्छ, काम वासना हुन्छ, त्यस्तो ठाउँ मात्रै मलाई दिए। ओहो, फेरि चरणमा गएर वन्दना गर्यो, खुट्टा पक्रेर कलियुगले, महाराज एक ठाउँ त राम्रो दिनुहोस्, हेर्नुहोस् सबै ठाउँ नराम्रो छ। राजा दयालु हुनुहुन्थ्यो, आफ्नो शरणमा आएकालाई मरण दिनुहुन्थ्यो। राजाले भन्नुभयो ल तैँले मागिहालिस्, पुनश्च याचमानाय जात रूपमजात प्रभु। ल ठिक छ, सबै नराम्रा भए, ल एउटा राम्रो ठाउँ दिन्छु तँलाई, जात रूप अजात प्रभु सुनमा पनि जान्छ। जा खुस अब महाराज, म खुस भएँ। अब कलियुगले देख्यो महाराजको चमचमाएको सुनको मुकुट देखिहाल्यो। पहिलो आक्रमण परीक्षित राजाको टाउकोमा भएको त्यो मुकुटमै त्यसले पहिलो आक्रमण गर्यो। ल हेर्नुहोस्, त्यो सुनमा गएर त्यो बसिहाल्यो, त्यसलाई छोइहाल्यो। त अब राजा पनि आफ्नो देशान्तरमा लाग्नुभयो यति भइसकेपछि। र राजा त त्यही हुनुहुन्थ्यो कलियुगको। राजाले धर्मसँग सोध्न लाग्नुभयो, तपाईँ को हो? धर्मलाई सोध्नुभयो, तपाईँ को हो? तपाईँलाई यसले दुःख दिइराखेको छ। धर्मले भन्नुभयो, यो संसारमा कसैले कसैलाई दुःख दिँदैन। हामी सोध्छौँ यसले मलाई दुःख दियो, यसले सुख दियो, त्यो त आफ्नो कर्म अनुसार मान्छेले भोगेको हुन्छ। मलाई दुःख र सुख हामीले खोजेर हामीले त्यसलाई हटाएर पाइने चिज होइन। म सुख लिन्छु दुःख हटायो छु भन्न खोज्यौँ भने त्यहाँ हुँदैन। त अब सोध्नुभयो राजाले, धर्मले त्यस्तो जवाफ दिएपछि राजाले सोच्नुभयो साक्षात धर्म हुनुहुन्छ, किनकि धर्मले अधर्म गर्दैन, यसले मलाई दुःख दियो भन्नु पनि अधर्म हो। अनि सोच्नुभयो, त्यसपछि आफ्नो देशाटनमा लाग्नुभयो। घुम्दै हुनुहुन्छ जङ्गल जङ्गल पार्क पार्क उपवनहरूमा राजा परीक्षित घुम्दै हुनुहुन्छ। राजा परीक्षितको साथमा राजाका सैनिकहरू पनि छन्। जहाँ जहाँ राजा जानुभएको छ साथमा दल बल सैनिकहरूको गएका छन्। अब उता राजाको शिरमा जुन मुकुट छ त्यो मुकुटमा त कलियुगले बास। समीक ऋषि तपस्या गरेर समाधिमा हुनुहुन्थ्यो। समाधि भनेको मनको एकाग्र अवस्था, सांसारिक विषय वासनाबाट हटेर मनको एकाग्र अवस्था हुनु भनेको समाधि अवस्था हो। त्यो समाधि अवस्थामा हुनुहुन्थ्यो समीक ऋषि। त समीक ऋषि बसिराख्नु भएको थियो समाधिमा। राजा परीक्षित आउनुभयो। राजा परीक्षितले देख्नुभयो, ओहो यी महात्मा यहाँ बस्नु भएको छ, आएका होइनन् कि यिनले जबरजस्ती आँखा बन्द गरेका हुन्। यिनलाई थाहा छ म आउँदैछु भन्ने कुरो, तर पनि मेरो सेवा गर्नु पर्ला, मेरो सत्कार गर्नु पर्ला भनेर यी ऋषिले आँखा बन्द गरेका हुन्। त यस्तो राजा परीक्षित त्यस्तो धर्मात्मा हुनुहुन्थ्यो। धर्मात्मा राजाले पनि परीक्षित धर्मात्मा राजाले पनि समीक ऋषिको अनादर गर्न लाग्नुभयो। ओहो, यो त ढोङ्गी महात्मा हो, म आएको मेरो सेवा सत्कार गर्नु पर्ला भनेर आँखा बन्द गरेर बसेको छ। हेर त यो कस्तो ढोङ्गी।